हेलो एभ्रिबडी, स्वागत छ तपाईहरुलाई आजको मेरो यो नयाँ फेरि पनि ब्लगमा। र आजको मेरो ब्लग चाहिँ विशेष गरेर अलिकति फाल्टु हुनेछ। र आज चाहिँ मेरो दाजु धेरै लामो समयपछि आफ्नो कर्मथलोदेखि आउनुभएको थियो अनि फेरि आफ्नो कर्मथलो फर्किँदै गर्दाखेरि मेरोमा निस्किनु भएको थियो। अनि सँगै हिजो दाजुभाइ हामी बस्यौँ। बसेर फेरि आज पनि उहाँ आफ्नो ठाउँमा कर्मथलोमा जाँदै हुनुहुन्छ। अनि जाँदै गर्दाखेरि त्यही बहानामा मैले एउटा गीत पनि सुनाउने निउ पाएको छु। यो गीत चाहिँ 10 वर्ष अगाडि मैले लेखेको थिएँ। एकजना मेरो अङ्कल हुनुहुन्छ, उहाँ विदेशमा जानुभएको थियो अनि उहाँ र म धेरै गीत सङ्गीतको विषयमा कुरा गर्थ्यौँ। उहाँसँग कुरा गर्दा धेरै गीत सङ्गीतहरू कम्पोज गर्नुको लागि मलाई उत्साह पनि मिल्थ्यो। अनि त्यतिखेर उहाँले एउटा गीत बना न त भन्नुभएको थियो। सायद उहाँले बिर्सिसक्नुभयो होला यो कुरा गरेको, तर त्यतिखेर नै मैले गीत बनाएको थिएँ। एउटा मान्छे जो सबै आफ्नो परिवारहरूलाई आफ्नो ठाउँलाई छोडेर जाँदै गर्दाखेरि एउटा त्यो कल्पना गरेको अनि आफ्नो भावहरू, आफ्नो कुराहरू राखेको कुराहरू यो गीतमा चाहिँ छ। यो गीत चाहिँ कुनै पनि व्यक्तिको प्रेमको चर्चा, प्रेमको व्याख्या गरेको गीत चाहिँ होइन। आफू परदेश जाँदै गर्दाखेरि आफ्नो मान्छेलाई सम्झेर कल्पिएको एउटा भाव पोखेको गीत हो। अनि यो गीत चाहिँ टिपिकल अब पप वेस्टर्न खालके चाहिँ छैन, यसमा अलिकति नेपाली खालके अलिकति हरकत गरेको छु मैले यसमा। अनि तपाईँलाई कस्तो लाग्छ मलाई थाहा छैन, तपाईँले प्रतिक्रिया दिनु होला। अनि दाजुलाई अब म छोड्न निस्किँदैछु। अनि निस्किँदा निस्किँदै उहाँलाई छोड्दै गर्दाखेरि म गीत पनि तपाईँहरूलाई ब्याकग्राउन्डमा उहाँ सँगसँगै एउटा उहाँकै म्युजिक भिडियो जस्तो बनाएर देखाउने कोसिस गर्छु, कस्तो हुन्छ है त हेरौँ। अनि मैले अलिकति यहाँ गीतहरू बनाउँदै गरेको पनि कति गाह्रो हुन्छ, अलिअलि हल्का देखाउने छु, सबै कुरा देखाउने छु। सायद म सबै कुरा समेट्न सक्दिनँ होला। कृपया सबैजनाले हेरेर साथ दिँदै हुनुहुन्छ भन्ने मलाई आशा छ। अनि प्रतिक्रिया दिनुहोला, प्लिज कमेन्ट गर्नुहोला है त। हुन्छ, आजको भिडियोतिर जाउँ, let's go.
जाँदैछु परदेश तिमीलाई छोडेर, नझार आँसु तिमी मलाई सम्झेर। जाँदैछु धेरै टाढा एक्लो छोडेर, नभुल मेरो याद बिहान सम्झेर। कति सपना बोकी जाँदैछु तिम्रो संसार सजाउन, कति आशा लिएर जाँदैछु फेरि तिम्रो पुल्ठो भन। कति सपना बोकी जाँदैछु तिम्रो संसार सजाउन, कति आशा लिएर जाँदैछु फेरि तिम्रो पुल्ठो भन। मेरी आमा, आमा, मेरी आमा।
दाजुलाई मेरो एक दुईवटा म प्रश्न गर्न चाहन्छु है अन्तिम यो समयमा। दाजुको अब फर्किने विचार चाहिँ कहिले हो दाजु? अब फुल एन्ड फाइनल?
84मा जबसम्म बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्तो युवा नेताहरू जबसम्म जन्मिँदैनन् चौरासीमा पनि फर्किँदिनँ म, उतै बस्छु, बरु म जिन्दगी नै उतै काट्छु। यस्तै नेताहरू पालेर राख्ने हो भने मेरो फर्किने चान्स कमै छ। नयाँ युवा नेताहरू एकदम राम्रो सोच विचारसँग आउनुहोला चौरासीमा। एकदम तपाईँहरूलाई शुभकामना छ, राम्रो काम गर्नुहोला देशको निम्ति। यसरी तपाईँले देख्नुभयो यो इन्टरनेसनल एयरपोर्टमा, बाफ्रे बाफ्रे बाफ्रे, यो लाइन हेर्नुहोस्। यसरी चौरासी पछाडि चाहिँ यसरी देख्न नपरोस् भन्ने मेरो ठुलो इच्छा छ। परिवर्तन ल्याउनुपर्छ है युवाहरू सबैमा मेरो अनुरोध छ। यस्तो उमेरमा पनि म विदेशिँदैछु है, दुःख लाग्छ। युवाहरू आउनुहोस्, आह्वान छ तपाईँहरूलाई। साथ चाहिन्छ भने हामी आउँछौँ तपाईँहरूको लागि चौरासीमा। धन्यवाद।